अहिले चाहिँ त्रिभुवन युनिभर्सिटी अगाडि आइपुग्यौँ, टियु गेट। यो चाहिँ त्रिपुरेश्वर चोकमा रहेको भाटभटेनी। र आजको यात्रा चाहिँ हाम्रो काठमाडौँसम्मको है, स्पेसल्ली दाइ हुनुहुन्छ अनि त्यसपछि म। र बाइकको यात्रा आज हाम्रो एकदमै रमाइलो हुनेवाला छ। पर्फिङ हुँदै आज हामी काठमाडौँ पुग्नेछौँ। र आज चाहिँ हामी हेटौडामा छौँ र हेटौडा नजिकबाट यसरी हामी जाँदैछौँ। पक्कै पनि हामी चाहिँ लगभग लगभग अहिले चौगडा भन्ने ठाउँ आइपुग्यौँ। हामी चाहिँ तेल हाल्नलाई यहाँ रोक्यौँ र हामीले पेट्रोल हाल्ने काम पनि सक्यौँ। क्यामेरा आइपुग्यौँ, अहिले बुद्ध चोक आइपुग्यौँ। अहिले चाहिँ हामी सामरी पुलमा नजिक आइपुग्यो, सामरी। र यो सामरी नजिकबाट नै भीमफेदी गाउँपालिका सुरुवात हुँदछ। यहाँनिर आर्मी ब्यारेक नजिकै छ। हामी त्रिखण्डी आइपुग्यौँ। बाटो पहिलाको रोपवे अहिले टोटल्ली बन्द भइसकेको छ। हामी चाहिँ भैँसे आइपुग्यौँ। र यहाँबाट लेफ्ट जाने हो भने पाटन र राइट जाने हो भने काठमाडौँ। तर हामी चाहिँ काठमाडौँ जानेछौँ, त्यही भएर राइट यहाँबाट हामी जानेछौँ। यो भैँसे यो भीमफेदी गाउँपालिकाको धेरै पुरातात्विक कुराहरू यहाँनिर पाउन सक्छौँ। मैले हिजो मात्रै पनि न्युजमा पढेको थिएँ। हामी चाहिँ बिच बाटोमा एकछिन रोक्यौँ, त्यहाँनिर खोला पनि रहेछ, यहाँनिर एकछिन बस्यौँ है, अलिकति रमाइलो पनि भयो। भीमफेदी आइपुग्यौँ है। भीमफेदी बजार पनि हामीले क्रस गरिहाल्यौँ। माथि डाँडाबाट भीमफेदी बजार क्या दामी देख्छ। बाटो चाहिँ अहिले सानो छ बाटो है, चाहेर पनि हामीले धेरै स्पिड गर्न सकिरहेको छैनौँ। तपाईँहरूलाई टर्निङ बाटोहरूमा चट्ट हिँडेर यसरी बाइकमा जान मजा हुन्छ भने सायद यो बाटो पनि बेस्ट हुनसक्छ। मजा आउँछ बाइक ड्राइभ गर्नु छुट्टै मजा आउँछ। अगाडि सिधै गएर होइन कि। र अहिले चाहिँ हामी देउराली आइपुग्यौँ र देउरालीमा अलिकति नास्ता गर्ने योजना रहेको छ। र यहाँनिर हामी नास्ता गर्नेछौँ। पक्कै पनि भिडियोसँगै रहनुहोला, अति नै रमाइलो यात्रा छ आजको। र यो चाहिँ देउराली। थोरै आलु जिरा अनि सेल थोरै नास्ता गर्दैछौँ हामी। उताबाट पनि एउटा आलु चाहिँ खाउँ, हल्का नास्ता गऱ्यौँ। अब फेरि हाम्रो यात्रा सुरु हुन्छ। अहिले चाहिँ हामी देउराली कटिसकेका छौँ। देउरालीबाट तल झरेर ओह्रालो सुरु भइसकेको छ। हल्का पहिरो पनि आएको रहेछ।
कति हिलो रहेछ बाटो, हेर्नु अप्ठ्यारो बाटो, दक्षिणकाली एरिया। अहिले चाहिँ हामी चोभारको डाँडातिर छौँ है। बल्ल बल्ल आइपुगेको छ र धुलो धेरै, अति नै धुलो, बाटो एकदमै बिग्रिएको, हिलो, यस्तो तरिकाले एकदमै गाह्रो गाह्रो यात्रा भयो आज। र अब चाहिँ म ड्राइभिङ गर्न जाँदैछु है। लगभग लगभग हामी चोभार डाँडातिर छौँ अहिले। अब काठमाडौँ पुग्नलाई धेरै समय छैन, नजिकै छौँ। तर अति नै धुलो धुवाँ हिलोले दिमाग खराब बनायो है। तर पनि ठिकै छ, बाइकको यात्रा रमाइलो भएर चाहिँ दाइ साथमा हुनुहुन्छ। अहिले चाहिँ हामी चोभार भन्ने ठाउँमा आइपुग्यौँ है। भर्खर चोभार आइपुगेका छौँ। अब यहाँबाट नजिकै छ, अब हाम्रो यात्रा अझ अगाडि बढ्दैछ। यात्रा चाहिँ हाम्रो अगाडि बढिरहेको छ है। अब कतिचोटि चाहिँ धुलो र धुवाले अलिकति दिमाग खराब बनाएको मात्रै हो, होइन भने त अति नै रमाइलो गर्दै गर्दै हामी काठमाडौँको यात्रा गरिरहेका छौँ। अहिले चोभार हामी हिँड्दैछौँ अझै। अहिले चाहिँ हामी टियु गेटनिर आइपुगेका छौँ लगभग। र अहिले चाहिँ त्रिभुवन युनिभर्सिटी अगाडि आइपुग्यौँ, टियु गेट। काठमाडौँको लगभग लगभग हामी बल्खु नजिक नजिक आइपुगेका छौँ। एकदमै धुलो र धुवाँ छ बढी काठमाडौँमा। र अहिले चाहिँ म बल्खुमा आइपुगेँ। बल्खु हो, बल्खु चोक। अनि बल्खुमा आएर यसरी बस्यौँ। अब वरिपरि हामी एकछिन हेर्छौँ। अहिले चाहिँ हामी कुलेश्वर आइपुग्यौँ। हामी कालीमाटी हुँदै अहिले अगाडिपट्टि जाँदैछौँ। रमाइलो भइरहेछ है आजको एकदमै बाइकको यात्रा दाइसँग। अहिले चाहिँ हामी कालीमाटी चोक आइपुग्यौँ। अहिले चाहिँ हामी टेकु आइपुग्यौँ है। अति नै जाम छ, भिडभाड त्यस्तै, तर पनि it's okay. र अहिले चाहिँ त्रिपुरेश्वर आइपुगेँ, चोकभन्दा अलिकति अगाडि। यो चाहिँ त्रिपुरेश्वर चोकमा रहेको भाटभटेनी। जामले चाहिँ एकदमै दिमाग खराब बनाइरहेछ। काठमाडौँको जाम भनेपछि अब त्यही त हो। चाहिँ अगाडिपट्टि चाहिँ मैले यो रङ्गशाला देखाइरहेको छु। र नेपालको रङ्गशाला यहाँनिर नै छ, स्पेसली काठमाडौँको स्टेडियमको साइडबाट हामी हिँडिरहेको छौँ अहिले। स्पिड धेरै छैन, तर भिडभाड धेरै नै छ। काठमाडौँ भनेपछि अब भिडभाड नहुने कुरा पनि भएन। र धेरै समयपछि काठमाडौँ आइयो है। स्पेसली चाहिँ अलिकति रमाइलो पनि भयो, बाइकको यात्रा गरेपछि रमाइलो हुने कुरा पनि भयो। र हामी के के उद्देश्य बोकेर हामी काठमाडौँ आएका छौँ, पक्कै पनि उद्देश्य अब एकछिन बाँकी छ त्यहाँ ठाउँसम्म पुग्नलाई। म रत्न पार्क साइडमा छु। यति धुलो छ, यति धुलो छ, यहाँ मान्छेहरू कसरी सहेर बसिरहेको छ, तर पनि बाध्यता भएको कारणले गर्दाखेरि उहाँहरू सहेको हुनुपर्छ। एकदमै गाह्रो छ यहाँनिर। हामी टुँडिखेल साइडमा छौँ। अहिले चाहिँ म रत्न पार्क आइपुगेँ। यहाँ धेरै मान्छेको भिडभाड हुने गर्दछ, अति नै भिडभाड हुन्छ यहाँ। मान्छेहरू सबै आफ्नो उद्देश्यको साथमा यहाँ धेरै मान्छेहरू हुन्छ। रत्न पार्क चाहिँ पुरै राउन्ड भएर अब अलिकति आफ्नो जाने ठाउँबाट बाटोको लागि यसरी घुमिरहेका छौँ। वान वे छ यहाँनिर।
बस पार्कको छेउनीहरूबाट जाँदैछौँ। अहिले हामी बाग बजारमा छौँ, आदित मार्ग भनेर भनिन्छ। लगभग लगभग हामी जाने ठाउँ यहीँ नजिकै हो। अब बाग बजार आइपुग्यौँ, जुन उद्देश्यको साथ हामी यहाँ आएको छौँ यहाँनिर नै आइपुगिहाल्यौँ। र लगभग काठमाडौँको यात्रा हाम्रो सकिएको छ अहिलेको लागि चाहिँ। अति नै रमाइलो भयो यात्रा। तपाईँहरूलाई कस्तो लाग्यो यो आजको भिडियो? तपाईँहरूलाई मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नु होला।